सरकारको काम कारवाही प्रभावकारी हुन नसकेको भन्दै चौतर्फी आलोचना भइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता सम्हालेको 21 महिनापछि मन्त्रिपरिषदमा हेरफेर गरेका छन्। तर मन्त्री हेरफेरको निर्णय जनअपेक्षा अनुसार सरकारको प्रभावकारिता बढाउन भन्दा पनि आलोचनाबाट बच्न र भागबण्डा मिलाउनमा केन्द्रित देखिएको छ।
प्रधानमन्त्री ओलीले 6 मन्त्री र 3 जना राज्यमन्त्रीलाई बर्खास्त गर्दै केही नयाँ र केही पुरानै अनुहारलाई मन्त्रिपरिषदमा भित्राए। हुन त बिहिबारको मन्त्रिपरिषद हेरफेर प्रधानमन्त्री ओलीले सत्ता सम्हाले यताकै सातौं हो, तर यसपालि 9 जना फालिए र त्यति नै सङ्ख्यामा नियुक्त गरिए। ती मध्येका एक हुन् प्रधानमन्त्री ओलीको कार्यशैलीका कट्टर आलोचक घनश्याम भुसाल। यसअघि एकपटक मन्त्री भइसकेका भुसाल पूर्व एमालेमा उपमहासचिव थिए। उनलाई कृषि मन्त्री बनाएर प्रधानमन्त्री ओलीले पार्टीमा सन्तुलन मिलाउने र विरोधी खेमालाई कमजोर बनाउने रणनीति लिएको देखिन्छ। नवनियुक्त मन्त्री भुसालले भने आफ्नो जिम्मेवारी कुशलतापूर्वक पुरा गर्ने र ओलीको समृद्धिको सपना पुरा गर्ने बताएका छन्।
जे सफलता छन् त्यसमा टेक्ने हो, जे असफलता छन् त्यसमा तपाईँले मलाई शिक्षा बताउने हो, सिकाउने हो कि यहाँनिर चुनौती छ, यहाँनिर यसो गर्ने होला, मैले यहाँनिर यसो गर्दा राम्रो काम गरेँ।
पूर्व माओवादीबाट उद्योग मन्त्री लेखराज भट्ट र श्रम मन्त्री बनेका रामेश्वर राय नेकपा अध्यक्ष पुष्पकमल दाहालको कोटाका हुन्। दुवैजना यसअघि पनि मन्त्री भइसकेका छन्। यस्तै पटक पटक अवसर पाइसकेका अनुहार हुन् हृदय त्रिपाठी। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री त्रिपाठी सद्भावना पार्टी राजपा हुँदै चुनावका बेला नेकपाकै सूर्य चिन्ह लिएर जितेका हुन्। दोलखाका पार्वत गुरुङले त ज्यान मुद्दामा तारेक धाइरहेकै अवस्थामा महिला मन्त्रीको अवसर पाएका छन्। पाँचथरबाट दुई पटक सांसद बनेका बसन्त नेम्वाङ धेरै बजेट हुने भौतिक पूर्वाधार मन्त्रालयमा पुगेका छन्।
कति गति लियो लिएन, विगतका हाम्रा नीतिगत त्रुटिहरू कति सचे सचेनन्, नीतिगत त्रुटिहरूलाई सच्याएर नीति निर्माणमा कहाँ पुगिराखेका छ, अधुरा आयोजनाहरू कस्ता छन्, हुनुपर्ने आवधिक तपाईँको चाहिँ निर्माण कार्यहरू सम्पन्न भए भएन।
पदमुक्त भएका 9 जना मध्ये अधिकांश आलोचित अनुहार छन्। रघुवीर महासेठलाई यातायात सिन्डिकेट तोड्न र ठेकेदारलाई काम लगाउन असफल भएको भन्दै हटाइएको छ। श्रम मन्त्री गोकर्ण विष्टले वैदेशिक रोजगारका समस्या समाधान गर्न नसकेको आरोप छ। यद्यपि श्रमिकको पक्षमा काम गर्दा गर्दै म्यानपावर व्यवसायीको दबावमा हटाइएको बुझाइ पनि छ। अर्का मन्त्री चक्रपाणी खनाल, मातृका यादव र थमया थापाको कार्य सम्पादन नै फितलो भएको आरोप छ। स्वास्थ्य मन्त्रालयबाट कुनै नतिजा देखाउन नसकेका उपेन्द्र यादव कानुन मन्त्रालयमा सारिएका छन्। तर मेलम्ची परियोजना सकिने बेला बिथोलेको र खास काम देखाउन नसकेको आरोप लागेकी बिना मगर लगायत कमजोर प्रदर्शन रहेका कतिपय मन्त्रीलाई कायम राखिएको छ भने कतिपय यसअघि पनि उल्लेख्य काम गर्न नसकेका र खास विशेषज्ञता पनि नभएका पात्रलाई भित्राएर केवल राजनीतिक शक्ति सन्तुलनका लागि मात्र यो हेरफेर भएको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सञ्जय लुटेलका साथ दशरथ राई, काठमाडौँ।